पुराना कर्मचारीको समायोजनपछि प्रदेश र स्थानीय तहका खाली दरबन्दीमा प्रदेश लोकसेवा आयोगले भर्ना लिनेछ। प्रदेश पछि त्यस्ता आयोग गठन गर्न राष्ट्रिय सभाबाट विधेयक पारित भइसकेको छ र प्रतिनिधिसभाबाट पारित भई राष्ट्रपतिले प्रमाणीकरण गरेपछि प्रदेशमा लोकसेवा आयोग गठनको बाटो खुल्नेछ। के संघीय लोकसेवा आयोगले जस्तै प्रदेशका आयोगले विश्वसनीयता कायम गर्न सक्लान् त?
संघीय सरकारसँग हाल रहेका कर्मचारीको समायोजन र प्रदेश लोकसेवा आयोग गठनले कर्मचारीतन्त्रको संघीय संक्रमण अन्त्य गर्दैछ। तर यतिखेर प्रश्न उठेको छ के अहिलेसम्म विश्वसनीय मानिएको संघीय लोकसेवा आयोगको साख प्रदेश लोकसेवाले पनि कायम गर्ला त? राष्ट्रियसभाबाट पारित भई प्रतिनिधिसभामा पुगेको विधेयक हेर्ने हो भने अधिकांश मापदण्ड संघीय लोकसेवा आयोगकै राखिएका छन्। संघीय आयोगले अपनाएकै सिद्धान्त, कार्यविधि र मापदण्ड अनुसार काम नभए त्यसलाई बदर गर्न सकिने व्यवस्था समेत गरिएको छ। प्रदेश र स्थानीय तहका कर्मचारी भर्ना गर्दा आयोगलाई पूरै विश्वसनीय बनाउन यस्तो प्रावधान राखिएको कानुन निर्माताको भनाइ छ।
लोकसेवा आयोगको मूल्य मान्यता र सिद्धान्त विपरीत प्रदेश लोकसेवा आयोगले काम गर्यो भने त्यसलाई चाहिँ तपाईँको ओभरसी गर्न सक्छ, त्यसको अनुगमन हुन सक्छ, त्यसमाथि चाहिँ अब उजुर आपत्तिहरू हुन सक्छ र त्यो काम कारबाही चाहिँ बदर पनि हुन सक्छ। त्यसो भएको हुनाले त्यो विश्वसनीयता कायम हुने अवस्था रहन्छ।
मुख्यमन्त्री अध्यक्ष र प्रदेश सभाका सभामुख तथा विपक्षी दलका नेता सदस्य रहेको समितिले प्रदेश लोकसेवाका पदाधिकारी नियुक्ति गर्ने भनिएको छ। त्यसमा राजनीतिक भागबण्डा हुँदा कर्मचारी भर्ना समेत प्रभावित हुन सक्ने जोखिम कायमै छ। खास गरी परीक्षा सञ्चालन, उत्तर पुस्तिका परीक्षण तथा अन्तर्वार्तामा सामान्य गडबडी भए पनि त्यसले सिङ्गो प्रणालीकै विश्वसनीयतालाई कमजोर बनाउनेछ।
ऐनमा व्यवस्था गरेर। दोस्रो भनेको प्रक्रियाको, जुन प्रक्रियालाई पद्धतिमा लग्छौँ नि हामीहरू, त्यो पद्धति दायाँ बायाँ गरिएन भनेपछि जतिसुकै भनसुन गरे पनि त्यहाँ सम्भावना रहँदैन। तेस्रो भनेको के हो भन्नुहुन्छ भने विषय विज्ञहरूको छनौट। विषय विज्ञहरूको छनौटमा आफन्त र यताउता भनेर भन्न लाग्यो भनेपछि त्यसले अप्ठ्यारो सृजना गर्छ। त्यसकारण विषय विज्ञ वास्तवमा विषय विज्ञ नै हुनुपर्छ।
आयोग गठन सम्बन्धी कानुन संघीय संसदले बनाए पनि कर्मचारी भर्ना सम्बन्धी कानुन, नियमावली र कार्यविधि प्रदेशबाटै हुन्छ। त्यसमा कहीँ कतै चलखेलका छिद्र राखिए लोकसेवा आयोगको विश्वसनीयता रहने छैन। कान्तिपुर समाचारका लागि भक्तपुर सहकर्मी सुन्दर शिल्पकार र क्यामेरामा हरिशरण तिमिल्सिनाका साथ दीपक आचार्य, काठमाडौँ।